तर मलाई 390 चढ्नु मन लाग्यो क्या, फेरि 390 चढ्नु मन लाग्यो। यो बाइक कतिले चिन्नुभयो होला सायद, यो बाइक तपाईँहरूले देख्नुभयो होला, यो बाइक अति भाइरल छ। खाते बढी बोल्दा त फेरि ओए कस्तो नभेटाएको यार अङ्कललाई। 390 चाहिँ यही हो, ठिकै छ बाइक। पहिला चढेको भन्दा चाहिँ अलिअलि कस्तो कस्तो लाग्यो क्या मलाई। अनि अर्को व्हाइट छ, मलाई चाहिँ फेरि किन हो व्हाइट मन परिरहेको छ क्या। अलिअलि खर्च छ यो बाइकमा पनि होइन, प्रब्लम त केही छैन, वार्निङहरू केही पनि आएको छैन। अनि यो बाइक चाहिँ पुरै स्टक नै छ क्या, स्टक छ यो बाइक चाहिँ। अनि यो बाइकमा चाहिँ अलिकति 20% जति मोडिफिकेसन भनौँ न, हर्स पाइप छ। अर्को भनेको मेन चाहिँ यो हो क्या, एउटा क्लियर क्लच रहेछ यसमा, अनि अर्को ब्याम्बोको यो मास्टर सिलिन्डर के अरे ब्रेकको सिलिन्डर भनौँ न। What's up fam, welcome back to my new vlog. It's your boy Biswas Khatri. आए हजुरहरू सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको नयाँ दिन नयाँ भ्लग सुरु भइसकेको छ। सुरु चाहिँ बेलुकाको लगभग 5 बज्न लागिसक्यो, 4:30 जति भइसक्यो अहिले सुरु हुँदैछ। घर सुतिरहेको थिएँ, अल्छी लाग्यो घर बस्न। हजुरलाई थाहा छैन होला, मैले 15 दिन जति 390 चढाएको थिएँ नि त। अनि 390 पनि बेचियो, त्यसपछि 390 बेचेर फेरि 250 लिएर, 250 लिएर फेरि मैले भिफो ल्याएको क्या। मलाई किन किन 390को र पावर चाहिँ ओभर दामी लाग्यो यार, ओभर नै क्या। अनि भिफो किने, तर रमाइलो त रमाइलो भइरहेछ, भिफो ओभरै मन परिरहेछ होइन। मलाई भिफोमा केही कम्प्लेन छैन, तर मलाई 390 चढ्नु मन लाग्यो क्या, फेरि 390 चढ्नु मन लाग्यो। अनि मैले यसो सर्च गरिरहेको थिएँ, मैले ठ्याक्कै हिजो एउटा पोस्ट हालेर रहेछ एउटा उता रिकन्डिसनमा, मैले देखेँ। अब देखेपछि हेरिदिउँ न त कस्तो छ बाइक, राम्रो रहेछ भने उठाइदिउँ भनेर सोच आयो। त्यही भएर let's go 390 हेरिदिउँ है कस्तो रहेछ। अनि म चाहिँ जानुपर्ने चाहिँ उता के अरे के भन्छ त्यो ठाउँको नाम, राधे राधे, राधे राधे जानुपर्ने हो। अब let's see, त्यहाँ सातो बाटोबाट साथी पनि आउँछु भनेको छ, डिजे साथी आउँछु भनेको छ। अब उसलाई नै भेटौँ चट्ट त्यहाँ, अनि त्यसपछि चलिदिनु पर्ने हुन्छ। कुरा के हुन्छ, दाइ के गरेको खाते बढी बोल्दा त फेरि त्यही हो, चल्दिउँ म बिस्तारै चलिदिनु पर्ने हुन्छ। त्यहीँ गएर अनि के कुरा हुन्छ, मन पर्यो भने, मन परेर प्राइस मिल्यो भने 390 उठाएर आइन्छ, नत्र त त्यही हो। अस्ति मैले बेचेको 390 नि ओभर फ्रेस थियो होइन, फ्रेस चाहिँ, तर बेचियो। ठिक छ। अब बेसी त्यहाँ दुइटा रहेछ, एउटा ब्ल्याक एन्ड व्हाइट, एउटा न एउटा त फ्रेस होला भनेर सोचिरहेको छु मैले। अनि फेरि 390 बाइकहरू भनेको कस्तो छ भन्दाखेरि एकदमै रेयर छ क्या, हतपत फ्रेस पाउँदै पाउँदैन, अनि बाइक पनि त्यति धेरै पाउँदैन है। अनि अलिक महँगो नि महँगै हुन्छ 390 फेरि, किनकि यङ स्टारले एकदमै बवाल रोजेको बाइक हो नि त 390 भनेको। पछिको टाइममा के भयो थाहा छैन, तर पहिला त 390 भनेको त बबाले हो नि, बबाले बाइक त्यो हो। Let's go है, अब त्यहीँ गएर कुरा गरौँला कस्तो छ के छ चाहिँ कन्डिसन। यहाँबाट सातो बाटो जाउँ, सातो बाटोबाट डिजे साथी आउँछ, डिजे साथीले त्यसरी बाइक चलाउँछ, पछाडि बस्छु आनन्दले। बाइक चलाउनु भन्दा मलाई त पछाडि बस्न आनन्द लाग्छ हौ। त्यो ल चल्दिउँ है त। यो बसले पेल्छ हेर्नु है। ओए कस्तो नभेटाएको यार अङ्कललाई। ओए बुढो आइज। चिलमा हिँडिरहेको छु, बुढो रेस खेल्न आउँछ यार।
के भन्नु के भन्नु, गाह्रो छ विश्वास दादालाई पनि। So ladies and gentlemen, gentlemen and ladies, म चाहिँ अहिले कोटेश्वर चोक कटिसकेको छु है। अनि साथी आउँछु भन्थ्यो, फेरि साथीको नमिल्ने भयो अरे, अनि एक्लै चलिदिन्छु ल भनेर अनि एक्लै चल्दैछु म चाहिँ। So I am heading to Bhaktapur. म उठेकै थिएन, म त्यही टिकटकमा सोसियल मिडियामा देखेँ, अनि के छ त यस्तो कन्डिसन भनेर हेरिदिउँ न त भनेर मात्रै हिँड्या हो, नत्र म निस्किदिन्थेँ आज पनि। ठिक छ, आफूलाई नि इच्छा भएको कुरा हो, हेर्न गइदिउँ न, भ्लग पनि बनाइदिउँ न भनेर मात्रै हो। लामो लामो भ्लग हेर्न सबलाई झ्याउ लाग्दो रहेछ क्या, मैले बुझेको अनुसार चाहिँ है। मेरो चाहिँ बानी कस्तो, म भ्लग बनाएँ भने म फोटोजहरू काट्दै काट्दिनँ, खोइ किन किन म यतिकै नै हावा फोटोजहरू पनि राखेर बसिरहेको हुन्छु हौ। अब चाहिँ त्यो फोटोजहरू सबलाई हेर्न झ्याउ लागेपछि त अलि अलिअलि काटेर हाल्नु पऱ्यो। त्यही भएर फोटो आजभोलि मैले सर्ट भ्लग हालिरहेको छु। आम्मा दिदीले त एकैचोटि यता हो। 124 कि 25 कति गएको थियो यार, राम्ररी हेर्नै पाएन। सो लेडिज एन्ड जेन्टलमेन, म चाहिँ आइपुग्न लागिसकेँ हाम्रो यो राधे राधेमा, ठ्याक्कै राधे राधेको बिल्डिङको अपोजिट भन्नुभएको छ होइन। अब जाउँ, कहाँबाट जाने हो? यहाँबाट सिधा गयो भने त उता घुम्नुपर्छ त हौ। म त यहाँबाट छिर्नु पऱ्यो भनेपछि होइन त, किनकि यहाँबाट उता छिर्ने ठाउँ छैन। गुड गुड गुड, यताबाट टक्क जानु पऱ्यो। ओइ रेड लाइट त छैन नि, म त साइको भयो त। ओइ सेट, मैले गल्ती त गरेँ छैन नि, मलाई त कस्तो कन्फ्युज लाग्छ हौ कहिलेकाहीँ त। ल मैले गल्ती त गरेँ छैन नि जस्तो हुन्छ क्या मलाई चाहिँ। 390 किन्ने बेला चाहिँ ओभर होस पुऱ्याएर किन्नुपर्छ यार, ओभर नै, किनकि बाइक के हुन्छ कस्तो हुन्छ केही थाहा नै हुन्न क्या, त्यो भएर ओभरै होस पुऱ्याउनै पर्ने हुन्छ यार। ठ्याक्कै राधे राधे बिल्डिङको अपोजिट। खोइ त यार, म त अपोजिटमा केही देख्दिनँ त। रिकन्डिसन यता त कता छ र यता रिकन्डिसन? यतै हो जस्तो छ ए, यतै हो जस्तो छ ए। ए हसँग कुरा भएको थियो के छ दाइ? हसँग कुरा भएको थियो मेरो भरे। ए ल, त्यही हो गाइस, 390 चाहिँ यही हो होइन। ठिकै छ बाइक। त्यो पहिला चढेको भन्दा चाहिँ अलिअलि कस्तो कस्तो लाग्यो क्या मलाई। एउटा 390 भयो, अनि अर्को व्हाइट छ। मलाई चाहिँ फेरि किन हो व्हाइट मन परिरहेछ क्या, व्हाइट मन परिरहेछ। अलिअलि खर्च छ यो बाइकमा पनि होइन, प्रब्लम त केही छैन, वार्निङहरू केही पनि आएको छैन। अनि यो बाइक चाहिँ पुरै स्टक नै छ क्या, स्टक छ यो बाइक चाहिँ। अनि यो बाइकमा चाहिँ अलिकति 20% जति मोडिफिकेसन भनौँ न, एउटा हर्स पाइप छ, अर्को भनेको मेन चाहिँ यो हो क्या, एउटा क्लियर क्लच रहेछ यसमा, अनि अर्को ब्याम्बोको यो मास्टर सिलिन्डर के अरे ब्रेकको सिलिन्डर भनौँ न। त्यही हो। यो बाइक कतिले चिन्नुभयो होला सायद, यो बाइक तपाईँहरूले देख्नुभयो होला, यो बाइक अति भाइरल छ। ल अहिलेलाई चलिदिउँ, यहाँ कुराहरू भएको छ। बाइक किन्दा चाहिँ के गर्नु पर्दो रहेछ भन्दाखेरि हतार गर्नु हुँदैन रहेछ। मैले पहिला पहिला धेरै हतार गरेँ बाइक किन्ने बेला, अनि मैले दुःख पनि पाएँ। अब चाहिँ म हतार गर्दिनँ भनेर सोचिरहेको छु क्या। हतार किन गर्ने होइन, अब आफूले पैसा हालिसकेपछि त राम्रैमा पैसा हालौँ न भन्ने सोच छ मेरो। हतार गरेर केही पनि काम छैन। बाइक चाहिँ चित्त बुझ्यो भनौँ कि चित्त नबुझ्यो भनौँ, त्यो अलिअलि मन चाहिँ कस्तो कस्तो भइरहेछ। फिक्स गरेको त छैन मैले, अब एकचोटि म बुझ्छु, कुरा गर्छु अनि आउँछु भनेको छु। त्यही हो, अब let's see के हुन्छ। बेलुकासम्म म मेरो माइन्ड सेटअप गर्छु। मलाई त अहिले त के जोस भएको थियो नि, अहिले उठाएर ल्याइन्छ बाइक भन्ने जोस आइरहेको थियो है। फेरि होइन, हेभी बाइक हो यार, 390 सिसी हो, इन्जिन कस्तो छ के छ होइन, बाहिर लुक्सले हेरेर हुँदैन, अलिकति जान्ने मान्छेलाई नै देखाउनु पर्ने हुन्छ क्या यो हेभी बाइकहरू चाहिँ। भोलि नै गएर मैले लियो रे, भोलि नै अब मैले इन्जिन गयो रे सपोज होइन, इन्जिन त नजाला तर इन्जिनमा केही इफेक्ट आउला रे, प्रब्लम आउला रे, अनि गाह्रो त मलाई पर्छ। अब उसले त अफकोर्स बनाउँदै बनाउँदैन, उसलाई बाइक बेच्नुमा चाहिँ सरकार हो होइन, बाइक बनाउँदैन उसले। त्यही भएर चाहिँ के गर्ने के गर्ने भयो क्या। हजुरहरूलाई चाहिँ एउटा के रिक्वेस्ट गर्छु भन्दाखेरि बाइक लिँदाखेरि चाहिँ हजुरहरूलाई नलेज छैन भने मेन भनेको सोरुम जानु, सिधै सोरुम जानु। सोरुमले यो प्रब्लम छ है, यसमा यो प्रब्लम छ है भनिदिन्छ होइन। त्यही भएर मेन भनेको सोरुम जानु, सोरुम गएर मात्रै बाइक फिक्स गरेर लिनुहोस्।
किनकि रिकन्डिसनमा त बाहिरको लुक्सहरू मात्रै ओहो चिटिक्क हुन्छ क्या, अनि उनीहरूले अलि मेन मेन खर्च लुकाएर राखिरहेको हुन्छ। अनि न बाइक भर्खर भर्खर किन्ने नबुझ्नेहरूलाई त उल्लु बनाएर बेचिदिन्छ क्या, त्यही भएर त्यो रिस्क लिनु हुँदैन गाई। कति बज्यो यार, अब म सिधै घरै चलिदिन्छु है त।